Good morning DXN.
यहाँहरू सम्पूर्णलाई चाहिँ एक मुष्टमा म एक्जिक्युटिभ डबल डायमन्ड प्रेम बस्यालको तर्फदेखि हार्दिक नमस्कार एन्ड गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। र गुड मर्निङ डिएक्सन टक्राउँदै गर्दाको साथसाथमा यहाँहरूबाट म अनुमति लिन चाहन्छु आजको क्लासलाई चाहिँ सुरुवात गर्नको लागि। स्पेसल्ली यहाँ धेरैभन्दा धेरै हामी डिएक्सन परिवार छौँ, डिएक्सन फ्यामिली छौँ, खासै नयाँ व्यक्ति छैनौँ होला। र डिएक्सनमा हुँदै गर्दाखेरि यसमा आबद्ध भएर अगाडि बढ्दै गर्दाखेरि सबैजनाले गर्व फिल गर्नुपर्छ, किनकि यो सामान्य कम्पनी होइन, यो सामान्य इन्डस्ट्री होइन, यो कम्पनीले गरेको काम कुनै पनि काम चाहिँ सामान्य छैन। त्यस कारणले गर्दाखेरि सुरुवात हुन्छ अथवा तपाईँ सुरुवात गर्दै हुनुहुन्छ, एकदम गर्वको साथ लाग्नु होला। केही पनि म्याटर गर्दैन कि तपाईँको चाहिँ एक स्टेप आज चाहिँ चलिरहेको छ, किनकि तपाईँ संसारको यस्तो एउटा चाहिँ बेस्ट कम्पनीमा हुनुहुन्छ जसको कारणले गर्दाखेरि तपाईँको जीवनमा हरेक एङ्गलबाट तपाईँलाई चाहिँ सहजीकरण गर्नको लागि यो कम्पनीले सपोर्ट गर्दैछ। त्यसमा मिहिनेत चाहिँ हामीले गर्नुपर्छ। Okay, so thank you so much. म आजको जुन हेल्थ अवेरनेस क्लास छ र विशेष गरेर स्पेसल्ली हेल्दी हामी किन रहनुपर्छ अथवा पनि हेल्दी रहनको लागि धेरै त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँको सोसल मिडियामा, युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा, वाट्सएपमा धेरै म्यासेजहरू दिनुहुन्छ, आफआफ्नो तरिकाले बताउनुहुन्छ। तर हामी कुन हेल्दी चाहिँ थ्योरी चाहिँ अपनाउने भन्ने कुरा चाहिँ जुन हाम्रो डाक्टर लिमले हामीलाई दिनुभएको छ, त्यस विषयमा चाहिँ म आज तपाईँहरूलाई चाहिँ सेयरिङ गर्नेछु है त। त्यो आज विशेष किन चाहिँ छ भने हाम्रो बिजनेसको चाहिँ मेन चाहिँ तपाईँको चाहिँ टुल्स भनेको नै प्रडक्ट हो है। यदि हाम्रो कम्पनीको चाहिँ प्रडक्टमा दम छैन, यदि हाम्रो प्रडक्टलाई राम्रो तरिकाले चाहिँ प्रमोट गर्न सकिँदैन, हाम्रो प्रडक्टको बारेमा चाहिँ हामी बोल्न सक्दैनौँ, बताउन सक्दैनौँ भने हामी यो बिजनेस जति नै राम्रो भए पनि हामी कहीँ न कहीँ हराएर जान्छौँ। हेर्नुहोस्, त्यो हाम्रो लागि भनेको मेन टुल्स भनेकै प्रडक्ट हो। यही प्रडक्टको कारणले गर्दाखेरि आज एक अङ्गुठा छापदेखि लिएर तपाईँको हायर एजुकेसनसम्मको व्यक्तिहरू चाहिँ यो इन्डस्ट्रीमा सफल भएर है उहाँहरूको लाइफ भनेको एक्स्ट्रा अर्डिनरी चाहिँ लाइफहरू उहाँहरूले चाहिँ जिउनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रडक्ट भनेको बेस्ट टुल्स हो हाम्रो लागि है त। आज हामी चाहिँ प्रडक्टकै विषयमा चाहिँ कुरा गर्नेछौँ लगभग एक घन्टा, यानि कि स्वास्थ्य रहनको लागि कस्तो चाहिँ हामीले चाहिँ सिद्धान्त अपनाउनु पर्छ भन्ने विषयमा चाहिँ हामी चाहिँ सेयर गर्नेछौँ। मलाई केही समय दिनु होला यहाँहरूले। सर, स्क्रिन आइरहेछ सर?
एकदम एकदम मजाले आइरहेछ।
ओके, ल पक्कै पनि सबैजना खाना खाएर बसिसक्नु भएको होला, नखाएको भए पनि आज 10 बजेभन्दा पछि नै खानुपर्छ है त। यो बिचको समयमा हामी खाना खाने होइन, हेर्नुहोस्, किनभने यो समय भनेको बहुत भ्यालुएबल समय हो। हामी आज यो रात्रिकालीन अवस्थामा आफ्नो घरमा, आफ्नो बेडमा, आफ्नो कुर्सीमा होइन कहीँ पनि बसिरहेका छौँ केही सिक्नको लागि। आज केही सिक्यौँ भने भोलि गएर मार्केटमा त्यसलाई चाहिँ क्यास गर्न सक्छौँ। हेर्नुहोस् कस्तो राम्रो अवसर, रातिमा सिक्छौँ, डेमा गएर हामी चाहिँ मार्केटमा क्यास गर्न सक्छौँ। यति राम्रो अवसर भनेको यो 21औँ शताब्दीको अवसर हो। हेर्नुहोस्, आफ्टर कोरोना यो जुमले बहुत ठुलो चाहिँ भूमिका खेलेको छ, किनकि हामी रातमा पनि सिक्न सक्छौँ, हो कि होइन? यो एकदमै राम्रो अवसर, त्यो पनि घरै बसेर। Okay, so once again good morning DXN. Life is beautiful. कतिजनाको लाइफ ब्युटिफुल छ अथवा कतिजनाले लाइफलाई चाहिँ ब्युटिफुल बनाउन चाहनुहुन्छ? कतिजना अग्री हुनुहुन्छ कि लाइफ ब्युटिफुल नै हो? कतिजना चाहिँ तपाईँ अग्री हुनुहुन्न कि होइन लाइफ ब्युटिफुल छैन, लाइफ is struggle भन्नुहुन्छ?
त्यही आफ्टर स्ट्रगल नै लाइफ चाहिँ ब्युटिफुल हुने हो। हेर्नुहोस्, जो व्यक्तिले चाहिँ स्ट्रगल गर्दैन उसको लाइफ भनेको नेभर ब्युटिफुल। हेर्नुहोस्, कहिले पनि ब्युटिफुल हुन सक्दैन। त्यस कारणले हाम्रो लाइफ जति पनि डिएक्सन हामी फ्यामिली छौँ, हाम्रो लाइफ is भनेको एकदमै ब्युटिफुल छ। टुडे is difficult, आज गाह्रो हुनसक्छ। टुमारो is more difficult, भोलि अझै समस्या हुनसक्छ, हो कि होइन? So the day after tomorrow is very beautiful, but everybody die tomorrow night. That's why never give up. यो के भन्छ भने आज हामीलाई समस्या छ, जस्तै डिएक्सन स्टार्ट गर्दाखेरि प्रडक्ट किनेर खाने पैसा छैन हामीसँग, गाह्रो छ। सो प्रडक्ट किनेर खान सकिने अवस्था छ हामीसँग भने अरूलाई बताउन गाह्रो छ। त्यहीँनिर हामी चाहिँ के गर्छौँ भने गिभअप गर्छौँ। त्यस कारणले पोर्सीलाई पनि यति सम्झिने हो भने पोर्सी भनेको एकदम ब्युटिफुल छ, तर हामी पोर्सी नहुँदै हामी चाहिँ भोलिको नाइटमै हामी के गर्छौँ, मर्छौँ, यानि कि किल हुन्छ। जस हाम्रो सपना भनेको डाई हुन्छ, किल हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको दिन आज र भोलि मात्र होइन, पोर्सीलाई पनि छ। पोर्सी ब्युटिफुल एकदमै राइच बनेर आउन सक्नेछ। That's why never give up भन्छ कि। त्यस कारणले गर्दाखेरि तपाईँको हौसला, हिम्मत, तपाईँको चाहिँ ड्रिम होइन, के के छ, हेल्थको ड्रिम, वेल्थको ड्रिम के के छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ गिभअप गर्न हुँदैन लाइफमा भनेर चाहिँ भन्छ। ओके, सो हाम्रो सधैँ चाहिँ यो किसिमको चाहिँ सोच हुन एकदम जरुरी छ। डाक्टर लिमको लागि जोरदार ताली, उहाँलाई सम्मानको साथमा। उहाँ हुनुहुन्छ हाम्रो हिरो, अहिले हाम्रो मात्र नभएर वर्ल्डकै हिरो चाहिँ हुनुहुन्छ। उहाँको विशेष गरेर जहाँ हामी स्वस्थ रहनको लागि जुन उहाँको चाहिँ सिद्धान्त छ, आफ्नै सिद्धान्त छ, हाम्रो डाक्टर लिमको सिद्धान्त अनुसार हामी नै अघि बढ्ने। यदि तपाईँ स्वस्थ, समृद्ध या खुसी हुन चाहनुहुन्छ भने तपाईँ डाक्टर लिमको सिद्धान्त अनुसार अगाडि बढ्नुभयो भने तपाईँलाई भोलि हरेक एङ्गलबाट सहज हुन्छ, तपाईँको व्यवसायमा, तपाईँको हेल्थमा होइन, एकदम सहज हुन्छ। ओके, त्यो उहाँ हुनुहुन्छ एकदमै संसारकै तपाईँको चाहिँ हेल्दी अफ the hero. त्यो उहाँको के छ भने पाँचवटा तपाईँको चाहिँ सिद्धान्त छ एकदमै हेल्दी हुनको लागि, स्वास्थ्य हुनको लागि, हो कि होइन? पाँचवटा सिद्धान्त छ। त्यो चाहिँ वान मिल थ्योरी भन्छ एक नम्बरमा, दुई नम्बरमा भन्छ एसिड थ्योरी, तिन नम्बरमा भन्छ ग्रिन थ्योरी, चार नम्बरमा भन्छ इन्जाइम थ्योरी, पाँच नम्बरमा भन्छ एक्सर्साइज थ्योरी। यो भनेको पाँचवटा सिद्धान्त भनेको हाम्रो जीवनमा अति इम्पोर्टेन्ट छ, यति इम्पोर्टेन्ट छ कि अहिलेको 21औँ शताब्दीमा त यति इम्पोर्टेन्ट छ कि जहाँ कि यसको विषयमा हामी चर्चा गरेर पनि चाहिँ गर्न सकिने त्यति इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, त्यस कारणले पनि आज डिएक्सन 185 भन्दा बढी राष्ट्रमा चाहिँ तपाईँको चाहिँ एकदमै सक्सेसफुल्ली तपाईँको चाहिँ यसले चाहिँ मार्केट कब्जा गर्न सकेको। ओके, सो यो 5 हेल्दी लिभिङ थ्योरी भनेको by Dato doctor Lim Siow Jin, awarded by Nobel Prize, जसले चाहिँ नोबेल प्राइज पनि चाहिँ उहाँले चाहिँ प्राप्त गरिसक्नु भएको छ। त्यो त्यस्तो व्यक्ति हो, महामानव हो। उहाँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ 5 हेल्दी लिभिङ थ्योरी जब हामीले राम्रोसँग बुझ्न सक्छौँ, राम्रोसँग बताउन सक्छौँ होइन, त्यसको बेनिफिट भनेको एक्स्ट्रा अरबौँ अरबौँको चाहिँ तपाईँको चाहिँ बेनिफिट छ कि यो करोडौँ तपाईँको सयौँ हजारको होइन, हेर्नुहोस् यो अरबौँको तपाईँको चाहिँ बेनिफिट लिन हामीले चाहिँ सकिन्छ, तपाईँ हामी जस्तो चाहिँ सामान्य सामान्य खालको व्यक्तिले। ओके, सो हामी चाहिँ अब नेक्स्ट वान बाई वान जानेछौँ आजको चाहिँ 5 हेल्दी लिभिङ थ्योरीको लागि तयार हुनुहोला। एक नम्बरमा छ वान मिल थ्योरी। जस्तै तपाईँ हामीलाई चाहिँ कस्तो छ भने सबैभन्दा पहिलो कुरो चाहिँ हाम्रो शरीर, यो चाहिँ भौतिक शरीर छ। यो भौतिक शरीरलाई भनेको खाना भनेको बहुत इम्पोर्टेन्ट छ हेर्नुहोस् है। विदाउट मिल हामी जिउँदो रहन सक्दैनौँ, केही समय रहन सकौँला तर लामो समयसम्म चाहिँ हामी रहन सम्भव छैन। तर यही मिलको कारण, यही खानाको कारणले के भइरहेछ भने हाम्रो स्वास्थ्यमा अप्रत्यक्ष रूपमा नदेखिँदो तरिकाले चाहिँ के भइरहेछ भने हाम्रो स्वास्थ्यमा चाहिँ एकदमै खेलबार भइराखेको छ अथवा चाहिँ नोक्सान भइरहेको छ अथवा हानि भइरहेको छ, जसको कारणले गर्दाखेरि आज धेरैभन्दा धेरै व्यक्तिको किडनी फेल हैन, तपाईँको चाहिँ हार्ट एट्याक, तपाईँको चाहिँ प्यारालाइसिस, हैन, तपाईँको विभिन्न किसिमको समस्याहरू भइरहेको छ। तर यो समस्यामा पुग्न भन्दा पनि चाहिँ हामी धेरैभन्दा धेरै पहिला चाहिँ के बुझ्नुपर्छ भने यदि हामी त्यो समस्यालाई झेल्नुभन्दा केही स्टेप अगाडि चाहिँ सोच्न सकियो भने हामी त्यहाँ पुग्नु पर्दैन, किनकि यो समस्या भनेको यसलाई चाहिँ परै राख्न सकिन्छ भन्ने चाहिँ डिएक्सनको चाहिँ फिलोसफी र हामी सम्पूर्ण डिएक्सनको लिडरको पनि यो एउटा चाहिँ तपाईँको चाहिँ ट्याग हो। हेर्नुहोस् है, one time heavy meal with full of nutrition and organic. एक टाइम एक समय पनि हामीले चाहिँ फुल रूपमा चाहिँ तपाईँको चाहिँ हेभी न्युट्रिसन यानि कि फुल न्युट्रिसन भएको चाहिँ हेभी चाहिँ तपाईँको चाहिँ खाना खान्छौँ जुन चाहिँ अर्ग्यानिक छ भने, होइन, त्यसले बल्ल मात्र चाहिँ हामीलाई चाहिँ हाम्रो शरीरलाई चाहिँ फुल न्युट्रिसन तपाईँको चाहिँ पुग्दो रहेछ। अब हामीले खाएको खानामा कतिको न्युट्रिसन छ, होइन, कतिको अर्ग्यानिक छ भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ खाएको खानामा हेरौँ तथापि तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ वरपर गरेको चाहिँ तपाईँको चाहिँ कृषिलाई हेरौँ, होइन, त्यो एग्रिकल्चर फार्मलाई हेरौँ, त्यो हेर्ने भने बल्ल हामीलाई थाहा हुन्छ कि हामीले कस्तो किसिमको चाहिँ खाना खाइरहेका छौँ। त्यस कारणले नि डाक्टर लिमले यस्तो प्रकारको तपाईँको चाहिँ खानालाई चाहिँ उत्पादन गर्नुभएको छ। त्यो खाना यदि हामीले चाहिँ डेली चाहिँ 1 स्पुनदेखि 2 स्पुन चाहिँ खान्छौँ भने पनि ती जो हामीले चाहिँ खाइरहेको चाहिँ खानाबाट पाउनुपर्ने सम्पूर्ण तपाईँको चाहिँ न्युट्रिसन, त्यो पनि अर्ग्यानिक न्युट्रिसन बराबरको चाहिँ त्यो फुडबाट मिल्छ। त्यो फुडको विशेषताको बारेमा म तपाईँलाई चाहिँ जानकारी दिन गइरहेको छु। स्पेसल्ली यो प्रडक्ट नेपालमा छैन है, नेपालमा छैन, बट यो हो तपाईँको चाहिँ एक नम्बर खानामा पर्ने चाहिँ फुड। ओके, यो तपाईँको चाहिँ डिएक्सन इन्डस्ट्रीकै भएको कारणले गर्दा हामी विश्वभरिबाट हामी जोडिएका छौँ, हामी नेपालबाट मात्र छैनौँ, जुम क्लासमा छौँ। त्यस कारणले गर्दाखेरि यो हो मिक्स अफ 23 टाइप्स अफ है ग्रिन लिफ। यो तपाईँको 23 भन्दा बढी तपाईँको चाहिँ ग्रिन हर्ब यानि कि जडीबुटीबाट चाहिँ बनेको चाहिँ माइकोभेजी हो। यो एक प्रकारको चाहिँ खाना हो है। यदि तपाईँ हाम्रो चाहिँ खानामा विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ न्युट्रिसन भरिपूर्ण छैन भने, हैन, यदि तपाईँले त्यो किसिमको चाहिँ अर्ग्यानिक खाना चाहिँ तपाईँले चाहिँ खाना पाउनु भएको छैन अथवा हामी सबैलाई त्यो किसिमको सम्भव पनि छैन। त्यो सम्भव नभएको कारणले गर्दा एउटा साइन्टिस्ट, एउटा रिसर्चर हो कि हाम्रो डाक्टर लिम, त्यो डाक्टर लिमले उत्पादन गरेको खाना हो। हेर्नुहोस्, यो खाना भनेको कहीँ पनि बोकेर लिएर हिँड्न मिल्ने खाना हो। हेर्नुहोस्, तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, यो लिएर जान सक्नुहुन्छ। तपाईँ कुनै पनि तपाईँको ठाउँमा भिजिट गर्दै जानुहुन्छ, त्यहाँ पनि लिएर जान सक्नुहुन्छ। कुनै पनि ठाउँमा तपाईँको कुनै पनि चाहिँ तपाईँको चाहिँ प्याङ्क्रियासलाई, तपाईँको पेटलाई, तपाईँको बडीलाई चाहिँ तपाईँको चाहिँ समस्या नगराइकन यो फुडले तपाईँ हाम्रो शरीरलाई फुल अफ चाहिँ न्युट्रिसन दिन्छ। हेर्नुहोस् त, विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ जडीबुटीलाई चाहिँ कम पेटमा चाहिँ हेभी चाहिँ तपाईँको चाहिँ फ्याट छ, त्यसलाई पनि तपाईँको चाहिँ अन्नेसेसरी फ्याटलाई चाहिँ काटेर राम्रो सही किसिमको एउटा चाहिँ तपाईँको चाहिँ न्युट्रिसन युक्त चाहिँ तपाईँको चाहिँ खानाको रूपमा चाहिँ त्यो दिन सक्ने चाहिँ यो क्षमता राख्छ यो माइक्रोभेजीले। त्यस कारणले गर्दाखेरि धेरै व्यक्तिले भन्नुहुन्छ मलाई पाइल्सको समस्या थियो, माइक्रोभेजी खाएको ठिक भयो, म एकदमै हेभी चाहिँ मेरो चाहिँ फ्याट थियो, चाहिँ यो खाएको एकदमै ठिक भयो, होइन। त्यो धेरै व्यक्तिको चाहिँ यो एकदमै चाहिँ तपाईँको चाहिँ एकदमै चर्चामा आएको प्रडक्ट पनि हो, बट यो चाहिँ नेपालमा छैन, तर चाहिँ वर्ल्ड वाइडली रूपमा धेरै कन्ट्रीमा चाहिँ यो माइक्रोभेजी भएको कारणले गर्दाखेरि यो एक प्रकारको यस्तो एउटा चाहिँ खाना हो जुन चाहिँ हाम्रो लागि सम्पूर्ण न्युट्रिसनको चाहिँ फिलफुल भएको चाहिँ खाना हो। हेर्नुहोस्, तपाईँले मर्निङमा खाना खानुहुन्छ, साँझ तपाईँको चाहिँ खाना खाँदाखेरि तपाईँको चाहिँ वेट एकदमै बढ्यो भने, होइन, तपाईँको चाहिँ वेट एकदमै गेन हुँदै गइरहेछ, कसरी चाहिँ स्लिम हुने हो भन्ने तपाईँलाई चाहिँ त्यस्तो चिन्ता लाग्छ भने, होइन, तपाईँले जहाँ यो पाउनुहुन्छ त्यहाँ तपाईँले चाहिँ के गर्नुहुन्छ, यो लिएर साँझको चाहिँ तपाईँले चाहिँ खानाको रूपमा 2 स्पुन मनतातो पानीमा तपाईँले सेवन गर्नुभयो भने एक नम्बर तपाईँले चाहिँ हेल्थ बेनिफिट चाहिँ यो चाहिँ माइक्रोभेजीबाट चाहिँ पाउनुहुन्छ। 5 हेल्दी लिभिङ थ्योरी मध्ये चाहिँ यो एक प्रकारको एउटा सही खाना चाहिँ हाम्रो डाक्टर लिमले चाहिँ हामीलाई चाहिँ दिनुभएको छ। मेबी चाहिँ नेपालमा पछि आउन सक्छ अथवा पनि नेपालमा पनि तपाईँको चाहिँ उत्पादन हुन सक्छ है त।
अब 2 नम्बरमा छ एसिड थ्योरी। हाम्रो शरीरमा किन चाहिँ अत्याधिक एसिड हुन्छ अथवा कस्तो कारणले चाहिँ हाम्रो शरीरमा चाहिँ एसिड बढी हुन्छ हैन, त्यो जान्न एकदमै जरुरी छ। किनकि यही एसिडको कारणले गर्दाखेरि धेरै मान्छेलाई ग्यास्ट्रिकको समस्या, त्यसपछि फेरि तपाईँको चाहिँ प्रेसरको समस्या, त्यसपछि सुगरको समस्या हैन, गर्दै गर्दै तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरू यो समस्याले गर्दाखेरि आइरहेको छ। त्यो अल्कलाइन भर्सेस चाहिँ एसिड, यसको विषयमा हामी थोरै जानौँ अथवा धेरै डिएक्सन डिस्ट्रिब्युटरले त चाहिँ यसलाई जान्नु भएको नै छ, तर जानेर मात्र, भिडियोमा जानेर मात्र, कुरा सुनेर मात्र हुन्न, आफ्नो लाइफमा पनि चाहिँ यो चाहिँ तपाईँ हामीले चाहिँ एप्लाई गर्न एकदमै जरुरी छ, मोस्ट इम्पोर्टेन्ट। एन्ड दुनियाँमा कोही पनि व्यक्तिलाई चाहिँ चेन्ज गर्न सकिन्न, सबैभन्दा पहिलो चेन्ज गर्ने भनेको आफूलाई हो। जब आफूलाई हामी चाहिँ चेन्ज गर्छौँ, आफ्नो शरीर बनाउँछौँ, आफ्नो शरीर हेल्दी बनाउँछौँ होइन, तब चाहिँ दुनियाँको हर कोही व्यक्तिले देख्छ, वा उहाँको शरीर, उहाँको कस्तो हेल्दी, उहाँको चाहिँ स्किन कति राम्रो हो कि होइन। त्यसपछि तपाईँलाई आफै आफूहरू पनि सोध्छन्। त्यस कारणले सबैभन्दा पहिलो कुरो यो बुझ्न जान्नुभन्दा पनि आफ्नो चाहिँ लाइफमा चाहिँ अप्लाई गर्नु भनेको बहुत ठुलो कुरो रहेछ। ओके, सो डब्लुएचओले के भनिरहेको छ भने होइन, जो संसारका सबै तपाईँको चाहिँ स्वास्थ्य सेक्टरका सबै चाहिँ तपाईँको चाहिँ यो हेल्थ सम्बन्धी होइन, उसले चाहिँ के गर्छ चाहिँ चेक जाँच गर्छ, यो खाद्यान्न सम्बन्धी चाहिँ उसले चाहिँ चेक जाँच गर्छ। जस संस्थाले के भनिरहेको छ भने 80% भनेको तपाईँको चाहिँ हाम्रो खानामा अल्कलाइन हुनुपर्छ, 20% चाहिँ एसिड हुनुपर्छ। अब यो अल्कलाइन र एसिड भनेको के हो भनेर पनि त बुझ्नु पर्यो होइन। अल्कलाइन भनेको तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ सागसब्जी, फ्रुट्स होइन, यहाँ चित्रमै देख्नु भएको छ। र एसिड भनेको विभिन्न किसिमको तपाईँको चाहिँ प्रोसेस खाना हो होइन, जस्तै तपाईँको चाहिँ फ्रिजमा राखेका मासुहरू होइन, तपाईँको चाहिँ चिजहरू होइन, तपाईँको चाहिँ ब्रेडहरू होइन, विभिन्न किसिमका चाहिँ अल्कोहलहरू, यो किसिमलाई चाहिँ तपाईँको चाहिँ एसिडिटी फुड भन्छ। अब यो पनि चाहिन्छ, तर 20% ओन्ली कम मात्रामा चाहिँ हामीलाई चाहिँ चाहिन्छ होइन। सो 20 र 80 को चाहिँ तपाईँको चाहिँ रेसियोमा चाहिँ मिलाएर चाहिँ खाने व्यक्तिलाई हेल्थको समस्या हुँदैन भनेर चाहिँ डब्लुएचओले चाहिँ भनिसकेको छ भने अब यो अल्कलाइन भर्सेस एसिडमा कुरा गर्दाखेरि तपाईँ हाम्रो शरीरलाई अल्कलाइन कसरी चाहिँ मापन गरिन्छ अथवा कसरी नापिन्छ अथवा कसरी थाहा पाउने कि हाम्रो शरीरलाई चाहिँ अल्कलाइन, हाम्रो शरीर अल्कलाइन छ अथवा हामीलाई थाहा हुन त पर्यो नि हाम्रो शरीर अल्कलाइन छ कि एसिडिटी छ भनेर थाहा हुनको लागि भन्ने हो भने त्यो चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ ब्लडको अथवा हाम्रो शरीरको चाहिँ पिएच लेभल छ, त्यो पिएचलाई चाहिँ हामीले चाहिँ जाँच्ने हो, चेक गराउने हो भने हामीलाई थाहा हुन्छ। त्यो पिएच भनेको चाहिँ तपाईँ कस्तो हुन्छ भने 0 देखि तपाईँको चाहिँ 14 नम्बरसम्म हुन्छ होइन, 14 नम्बरसम्म हुन्छ। 7 नम्बरसम्म भयो भने एकदम नर्मल राम्रो, त्योभन्दा माथि तपाईँको चाहिँ तपाईँ राइट साइड हेर्दै जानुहोस्, त्यहाँभन्दा माथि गयो 8 9 हुँदै गयो भने त्यो अझै राम्रो भयो, एक्स्ट्रा राम्रो भयो होइन। 7 भन्दा चाहिँ तल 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 गएर तपाईँको चाहिँ 2 3 1 हुँदै हाम्रो पिएच लेभल चाहिँ हाम्रो चाहिँ घट्दै गयो भने हाम्रो शरीर भनेको अत्याधिक एसिड छ। अब यो एसिडलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ न्युट्रलाइज गर्ने, कसरी चाहिँ हाम्रो शरीरबाट चाहिँ यसलाई चाहिँ कम गराउने, कसरी हटाउने र त्यसमा चाहिँ बढीभन्दा चाहिँ बढी चाहिँ अल्कलाइन गर्ने भन्ने विषयमा सोध्न पर्यो। ठिक छ, हामीले थाहा पायौँ कि 80% अल्कलाइन खाना खानु पर्दो रहेछ, 20% एसिडिक खाना खानु पर्दो रहेछ। बट यो कसरी छ, यो कसरी चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ मिलाउन सकिन्छ भन्ने चाहिँ सोच्नु पर्यो। सोचिसकेपछि अब यसको उपाय के छ त भनेर चाहिँ हामी चाहिँ उपायतिर पनि लाग्नुपर्छ। आजदेखि तपाईँहरूले चाहिँ यदि तपाईँहरूको चाहिँ ब्लड चेक गराउनु भएको छैन, तपाईँको चाहिँ पिएच लेभल चेक गराउनु भएको छैन भने पनि तपाईँहरूले चेक गराउन सक्नुहुन्छ। यदि तपाईँको चाहिँ पिएच लेभल 7 देखि 6, 5 यसरी तल झर्दै आइरहेको छ भने मेबी तपाईँको शरीर भनेको एकदम एसिड भर्दैछ तपाईँको शरीरमा, त्यसलाई चाहिँ अल्कलाइन बनाउन जरुरी छ। त अब एसिड भयो हाम्रो शरीरमा हैन, धेरैभन्दा धेरै एसिड भयो भने त्यसको एउटा चाहिँ उपाय के छ भने king of the herb 100% alkaline food, doctor लिमले 10 वर्ष रिसर्च गरेकै कारणै यही हो। हेर्नुहोस्, अहिलेको 21औं शताब्दीमा प्रत्येक मान्छेमा यो समस्या छ कि हरेक व्यक्तिको चाहिँ शरीरभित्र चाहिँ तपाईँको चाहिँ टक्सिन र एसिड चाहिँ तपाईँको चाहिँ भरिएको छ।
यदि उसको शरीरबाट उसको ह्युमन सिस्टम अथवा उसको प्रतिरोधात्मक क्षमताले निष्कासन गर्न सक्दैन भने त्यसको अर्को विकल्प भनेको नै गानोडर्मा हो। It has good 400 active component। यसमा चाहिँ 400 भन्दा चाहिँ बढी तपाईँको चाहिँ एक्टिभ कम्पोनेन्ट र इलिमेन्टहरू छन्, जसको फाइदा भनेको हाम्रो शरीरलाई एक नम्बरमा स्क्यानिङ गर्छ, दुई नम्बरमा डिटक्सिफिकेसन गर्छ, तिन नम्बरमा ब्यालेन्सिङ गर्छ, चार नम्बरमा रेगुलेसन गर्छ एन्ड पाँच नम्बरमा रिजेनेरेसन गर्छ। हेर्नुहोस् त कस्तो मिराकल रहेछ यो चाहिँ गानोडर्मामा। यही गानोडर्माको कारणले नै म डिएक्सनमा हुँ। हेर्नुहोस्, जुन दिनदेखि मैले चाहिँ डिएक्सन कम्पनीको गानोडर्माको लिङ्जी ब्ल्याक कफी पिउन लाएँ, त्यही दिनदेखि डिएक्सनको दिवाना भएको हेर्नुहोस्, मिराकल छ। हेर्नुहोस्, त्यसपछि हामीले पनि सोच्यौँ यो कसरी खाने होला होइन, यो सिस्टम वाइज खानको लागि के के गर्नु पर्ला भन्ने कुरा चाहिँ त्यो विकल्प आफैले सोधिदियो भने यहाँ धेरै त्यस्ता लिडर हुनुहुन्छ जसले तपाईँलाई चाहिँ जोड्नु भएको छ। उहाँहरूले तपाईँलाई राम्रो तरिकाले चाहिँ एक्सप्लेन गर्नुहुन्छ, तपाईँ यसरी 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 सिस्टम वाइज जाने हो भने तपाईँले यसरी यसरी चाहिँ तपाईँले चाहिँ फ्रीमा खान सक्नुहुन्छ, यसरी तपाईँले चाहिँ बेनिफिट पाउनुहुन्छ भनेर यहाँ सबै सरहरूले चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ, किन 101 वर्ष यहाँहरू चाहिँ लिडर सर हुनुहुन्छ। ओके, त्यो संसारमा सबैभन्दा चाहिँ तपाईँको चाहिँ लार्जेस्ट गानोडर्मा कम्पनी बनाउन सक्ने पनि डिएक्सन हो र अहिले विश्वमै तपाईँको चाहिँ एक नम्बरमा चाहिँ आउन सफल कम्पनी नै डिएक्सन हो। हेर्नुहोस्, यति अपार संसारकै सबैभन्दा ठुलो कम्पनीमा हामी जस्तो एउटा सामान्य मान्छेले चाहिँ सहजीकरण तरिका, सहज तरिकाले चाहिँ डिस्ट्रिब्युटर लिएर अगाडि बढ्न पाउँदा के तपाईँलाई गर्व लाग्दैन? के तपाईँ खुसी हुनुहुन्न? के हामीलाई चाहिँ अहिले चाहिँ जोइन हुँदा बित्तिकै तपाईँको चाहिँ हाम्रो हेल्थ भनेको पुरा तपाईँको चाहिँ जन्मिँदा जस्तो पाउनुपर्छ भन्ने छ? के हामीलाई के अहिलेकै तपाईँको चाहिँ जोइन हुँदा बित्तिकै चाहिँ करोडौँ इन्कम आउनुपर्छ भन्ने छ? होइन। हेर्नुहोस्, सुरुवात जहिले पनि जिरोबाट हुन्छ। भगवान् बुद्धले के भन्नुभएको थियो भने जसले गर्छ सुरु उही बन्छ गुरु भनेर भन्नुभएको थियो। यस, जो व्यक्तिले आज सुरु गर्दै हुनुहुन्छ नि, अबको चाहिँ 5 वर्षपछि तपाईँ सबैजना गुरु हो। त्यो 5 वर्षपछि गुरु बन्नको लागि एटलिस्ट अहिलेबाट चाहिँ सुरु गर्नुपर्छ है। सो यो गानोडर्माको चाहिँ धेरै त्यस्ता चाहिँ तपाईँको चाहिँ एक्स्ट्रा कामहरू छन् होइन, ती सबै कुराहरू चाहिँ आज बताएर चाहिँ सकिँदैन। अब हामी नेक्स्ट थ्योरीमा हामी चाहिँ जाँदैछौँ, ग्रिन थ्योरी। हामी 1 नम्बरमा चाहिँ मिल्क थ्योरी ल्यायौँ, 2 नम्बरमा फेरि हामी चाहिँ एसिड थ्योरी ल्यायौँ, 4 नम्बरमा हामी चाहिँ ग्रिन थ्योरी लिन्छौँ। किनकि यो ग्रिन थ्योरी चाहिँ हाम्रो शरीरमा किन आवश्यक छ भन्ने कुरा यदि जानिएन भने ब्लडको समस्या हुनसक्छ, शरीर एसिडिटी हुनसक्छ, भिटामिन मिनरल्सको कमी हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो ग्रिन, यो हरियो चिज, हरियो करलाई म्याक्सिमम भनेको चाहिँ हाम्रो खानामा चाहिँ हुनुपर्छ। चाहिँ धेरै एसिडिटी छुटेर फरक पर्दैन, तर ग्रिन खाना हुनुपर्छ। यो पनि एउटा चाहिँ हाम्रो चाहिँ ग्रिन अथवा हरियो सिद्धान्तमा पर्छ। हेमोग्लोबिन 12 GM to 16 GM, हाम्रो शरीरमा यतिसम्मको चाहिँ हेमोग्लोबिन हुनुपर्छ है। सो यो हेमोग्लोबिनलाई चाहिँ मेन्टेन गर्नको लागि यो ग्रिन थ्योरीले चाहिँ कसरी काम गर्छ भन्ने विषयमा हामी अझै तल जानेछौँ। र आइरन एन्ड क्लोरोफिल, आइरन र एन्ड क्लोरोफिल यो चाहिँ तपाईँको चाहिँ शक्तिको होइन, यो फलामको मात्रा हो। र क्लोरोफिल भनेको चाहिँ तपाईँको चाहिँ ब्लड बनाउनको लागि एकदमै त्यो र मेटेरियल हुने चाहिँ तपाईँको चाहिँ तत्त्व हो। यो हुन पनि एकदमै जरुरी छ। Range of vitamin and minerals, यो सबै किसिमको चाहिँ तपाईँको चाहिँ कम्पोनेन्ट भनेको चाहिँ यो ग्रिन थ्योरीभित्र चाहिँ पर्नुपर्छ। त्यसपछि बल्ल चाहिँ हामीले चाहिँ खाएको खानाले हामीलाई चाहिँ राम्रोसँग चाहिँ ब्लड बनाउन अथवा चाहिँ हाम्रो शरीरमा भिटामिन मिनरल्स होइन त्यो किसिमको चाहिँ तत्त्व चाहिँ पूर्ति गर्नको लागि, अथवा चाहिँ हाम्रो चाहिँ आइरनको चाहिँ कमी छ, क्लोरोफिलको कमी छ, त्यसको पूर्ति गर्नको लागि मद्दत गर्छ। त्यो हो हाम्रो चाहिँ स्पाइरुलिना। हेर्नुहोस्, भिटामिन्सको सोर्स अफ भिटामिन हेर्नुहोस्, यति भिटामिन, यति न्युट्रिसन, यति क्लोरोफिल, यति आइरन होइन यसभित्र भरिएको छ। हामीले बस देख्दाखेरि तपाईँको चाहिँ सामान्य किसिमको चाहिँ ट्याब्लेट सम्झिन्छौँ, होइन मित्रहरू। हेर्नुहोस्, यो यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ संसारकै तपाईँको चाहिँ अहिले चाहिँ बेस्ट फुड होइन, सुपर फुड भनेर नासाले, डब्लुएचओले त्यसै चाहिँ नामाकरण दिएको छैन है। संसारमा तपाईँको चाहिँ यस्तो एउटा संस्था छ जसलाई इम्सान भन्छ। त्यो इम्सान भन्ने संस्थाले विश्वभरिका व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ के गर्छ, उसले चेक जाँच गर्छ त्यहाँका बच्चाहरूलाई के कस्तो छ, कुपोषणको कमी कति छ। अहिले त कुपोषणको एकदमै महामारी नै छ हैन, किनकि अहिलेको समय भनेको तपाईँको चाहिँ फास्ट ग्रोइङ समयमा तपाईँको चाहिँ व्यवसाय पनि फास्ट हैन, खाना पनि फास्ट, एभ्रिथिङ फास्ट गर्दाखेरि तपाईँको चाहिँ धेरै समस्या भनेको चाहिँ मान्छेको चाहिँ खानामा कमी भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै बच्चाहरूलाई चाहिँ अहिले चाहिँ के छ, कुपोषणको समस्या छ। मेबी हामी पनि साथमा हामी यो प्रडक्टलाई चाहिँ प्रमोट गरिन्छ। यो भनेको चाहिँ हाम्रो चाहिँ ग्रिन थ्योरीमा पर्छ। यो एकदमै अनिवार्य छ। यदि तपाईँलाई चाहिँ ब्लडको समस्या भयो हैन, तपाईँको चाहिँ आइरनको चाहिँ कमी भयो हैन, विशेष गरेर अझै महिला दिदीबहिनी, अझै प्रेग्नेन्सी दिदीबहिनीलाई चाहिँ आइरनको चाहिँ कमी बहुत भएको हुन्छ, किनकि उहाँहरूलाई चाहिँ त्यो अवस्थामा हैन, त्यो डेलिभरी अवस्थामा एकदमै चाहिँ आइरन चक्की खानुपर्ने हुन्छ। त्यस्तो डेलिभरी अवस्थामा त झन् अझै यसले चाहिँ कति सपोर्ट गर्छ हेर्नुहोस् हैन। ब्लड तपाईँको ब्लड बनाउनलाई सपोर्ट गर्ने भयो हैन, मिनरल्स पाइन्छ, भिटामिन्स पाइन्छ। यो सोर्स अफ एकदमै तपाईँको चाहिँ यो मिनरल्स र भिटामिनको भनेको चाहिँ यो खानी हो हेर्नुहोस् है। यदि चाहिँ तपाईँ हामीलाई चाहिँ समस्या भएको छ भने पनि यो कन्टिन्यू खानुपर्छ, हो कि होइन। त्यस्तो किसिमको आइरनको हैन, तपाईँको चाहिँ क्लोरोफिलको, तपाईँको धेरै किसिमको भिटामिनको मिनरल्सको कमी छ भने पनि यो लिनुपर्छ। यदि छैन भने पनि यो हामी जो कोहीले पनि लिन जरुरी छ, किनकि आज कमी छैन त या त यो ग्यारेन्टी छैन कि भोलि पनि तपाईँको चाहिँ है कमी नहोला भन्ने। त्यस कारणले गर्दाखेरि यो जो कोहीले पनि तपाईँको चाहिँ डेली रूपमा चाहिँ खानाको रूपमा लियो भने एकदमै राम्रो चाहिँ काम गर्न सक्छ। हेर्नुहोस् त, फर इक्जाम्पल यो हेर्ने हो भने 12 चाहिँ ट्याब्लेट चाहिँ इक्वल होइन, तपाईँको चाहिँ 14 बोतल चाहिँ तपाईँले दुध पिए बराबरको तपाईँको चाहिँ 12 ट्याब्लेट स्पाइरुलिनाले काम गर्दो रहेछ। 250, 225 तपाईँको एप्पल बराबर तपाईँको चाहिँ 12 ट्याब्लेटले काम गर्छ। 210 ग्राम्स, 210 अङ्गुर बराबर चाहिँ तपाईँको चाहिँ 12 ट्याब्लेटले काम गर्छ है। दुई बल्स अफ राइस भनेको दुई चाहिँ तपाईँको चाहिँ कटौराको चाहिँ भातले भन्दा तपाईँको चाहिँ 12 ट्याब्लेटले काम गर्दो रहेछ। ल हेर्नुहोस् त, यो सबै भनेको चाहिँ यसको बराबर चाहिँ यो 12 ट्याब्लेट छ है, 12 ट्याब्लेट नै काम गर्छ है भनेर चाहिँ हजुरलाई चाहिँ देखाइएको हो। त्यस कारणले पनि यो स्पाइरुलिना विश्वको super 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 food हुँदै गइरहेको छ। मिराकल छ हेर्नुहोस्। त्यस कारणले हामीलाई चाहिँ गर्व लाग्छ डिएक्सन कम्पनीमा हुँदै गर्दा। आज यही डिएक्सन कम्पनीकै तपाईँको चाहिँ किङ प्रडक्टले गर्दाखेरि विश्वमा है कम्पनीले एकदमै प्रगति गरिरहेको छ र धेरैभन्दा धेरै व्यक्तिले नै प्रगति गरिरहेका छन्। र प्रगति गर्ने क्रममा तपाईँ कस्तो सोचले आउनु भएको छ, काम कसरी गर्नु भएको छ, प्रडक्ट कसरी खानु भएको छ, कसरी खिलाउनु भएको छ, त्यस कारणले पनि फरक पर्छ है हजुर। यो पनि तपाईँको चाहिँ अल्कालाइनमै पर्छ, तपाईँको चाहिँ उसमा यो ग्रिन थ्योरीमै पर्यो सेरिल्स होइन। यो नेपालमा त छैन तर इन्डियामा लिन सकिन्छ, हाम्रो नजिकै क्रस कन्ट्रीबाट लिन सकिन्छ। यो यदि तपाईँले नास्ता गर्ने बानी छ, जस्तै बजारमा तपाईँलाई नास्ता मोमो डाइजेस्ट हुँदैन, चाउमिन डाइजेस्ट हुँदैन होइन, तपाईँले विभिन्न किसिमका चाहिँ पोलेका फ्राई गरेका चाहिँ खाना खानुहुन्न, किनकि हामी डिएक्सनका फ्यामिली त हामी सबै सचेत हुन्छौँ, सचेत हुन पनि जरुरी छ, अरूलाई सचेत गराउने व्यक्ति होइन। त त्यस्तो अवस्थामा तपाईँ हामीले कसैले पनि चाहिँ खोलेर चाहिँ एक दुई प्याकेट चाहिँ ब्यागमा हालेर राख्न सकिन्छ। जहाँ गइन्छ त्यहाँ मनतातो पानी पकाउन लगाउने होइन, मनतातो पानीमा तपाईँको चाहिँ एक स्याचेस घोलेर खाइयो भने एकदमै फुल हाम्रो चाहिँ नास्ता। हेर्नुहोस् त कति राम्रो। सो यो भनेको सबै हाम्रो चाहिँ तपाईँ ग्रिन थ्योरीमा पर्छ। अब हामी जान्छौँ इन्जाइम थ्योरी। जो इन्जाइम हाम्रो शरीरमा भएन भने के कस्ता समस्या हुन्छन् र इन्जाइम थ्योरीमा चाहिँ पर्ने चाहिँ तपाईँको चाहिँ प्रडक्टको विषयमा हामी छलफल गर्छौँ है त। We need enzyme to digest our food. हाम्रो खानालाई जुन हामी खाना खान्छौँ त्यो खाना हामी सोच्छौँ होला या पेटबाट यहाँ मुखबाट हालिदिइसकेपछि पेटमा गइसकेपछि पेटको काम हो, भले उसले पचाओस् नपचाओस्, मतलब हामी त्यस्तो किसिमको मान्छे हेर्नुहोस् हामी त्यस्तो किसिमको मान्छे हो। तर त्यो समस्या के हुँदो रहेछ भने भित्र गइसकेपछि यदि हाम्रो प्याङ्क्रियाजमा समस्या छ है, हाम्रो चाहिँ पेटभित्र चाहिँ राम्रो तरिकाले चाहिँ उसले काम गर्न सक्दैन भने हो कि होइन, उसले डाइजेस्ट गर्न सक्दैन। डाइजेस्ट गर्न नसकेको कारणले गर्दाखेरि हो कि होइन, त्यहाँबाट चाहिँ तपाईँ हाम्रो चाहिँ के हुन्छ, पाइल्सहरू सुरु हुन्छ, विभिन्न किसिमका समस्याहरू सुरु हुन्छन्। सो Every organ produce the enzyme for their own work, but is not working as a needed। हेर्नुहोस् न, गर्न त हाम्रा सबै अर्गनले काम गर्छन्, गरेकै छन्, होइन? तिनी गर्नलाई नै तपाईँको चाहिँ बनेका हुन्। तर जति किसिमको चाहिँ तपाईँको चाहिँ डिमान्ड छ, हो कि होइन, निड छ, त्यो किसिमको चाहिँ ती अर्गनहरूले काम गर्न सक्दैनन्। किनभने ती अर्गनलाई चाहिँ काम गर्ने सपोर्टर हामीले चाहिँ दिएनौँ, हो कि होइन? जस्तै फर इक्जाम्पल सामान्य भाषामा भन्ने हो भने राम्रोसँग चबाएर खायौँ भने पनि हाम्रो पेटलाई चाहिँ पचाउनलाई सजिलो हुन्छ, हो कि होइन? यो 32वटा दाँत छ, 32 चोटि चबाएर निल्ने हुन्छ। बट हामी कसैले पनि चबाउने, यहाँ भएको कसैले पनि चबाएर खाँदैनौँ कि 32 चोटि, किनकि हामीलाई फुर्सदै छैन। 32 चोटि चबाएर खाने हो भने एक थाल खाना खानलाई हामीलाई आधी घन्टाभन्दा बढी लाग्छ। हेर्नुहोस्, आधी घन्टाभन्दा बढी लाग्छ। तर हामीलाई त्यो समय पनि छैन, सबै कुराहरू मिल्दैन, हो कि हामी खाना पनि खाँदैनौँ। जसको कारणले गर्दाखेरि आँतको के अरे दाँतको काम चाहिँ आँतलाई चाहिँ के गर्न भारी पर्न गयो। काम हो दाँतको, तर दियौँ हामीले चाहिँ आँतलाई। गर्दाखेरि आँतलाई के भयो, प्रेसर पर्यो, उसलाई समस्या भयो। त्यही भएर म्याक्सिमम् मान्छेको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने तपाईँको चाहिँ त्यो पेटमा धेरै किसिमको समस्या हुँदै जाने, पेट बढ्दै जाने, पेट फैलिँदै जाने, होइन? पचेन नि त त्यो चाहिँ तपाईँको चाहिँ तपाईँ त्यो कोलेस्ट्रोलको रूपमा तपाईँको चाहिँ फ्याटको रूपमा चाहिँ तपाईँको स्टोर हुँदै जान्छ, त्यसपछि चाहिँ तपाईँको बढ्दै जाने। त्यही भएर यसको निडको अनुसार यसलाई चाहिँ पर्फर्मेन्स गर्नको लागि अथवा हामीले खाएको चाहिँ खानालाई चाहिँ पचाउनको लागि इन्जाइम चाहिन्छ। अब त्यो इन्जाइम जुन चाहिँ हाम्रो शरीरले, हाम्रो अर्गनले सही तरिकाले चाहिँ तपाईँको चाहिँ उत्पादन गर्न सकेन भने अब त्यो इन्जाइम भनेको चाहिँ कस्तो चिज हो, त्यसलाई चाहिँ खोज्ने विकल्प चाहिँ हामीले चाहिँ गर्नुपर्छ। त्यो इन्जाइम भनेको चाहिँ हाम्रो डाक्टर लिमले हामीलाई मजाले चाहिँ बनाएर दिनुभएको छ। यो हो मोरन्जी जुस। हेर्नुहोस्, यो चाहिँ इन्जाइम थ्योरीमा पर्छ। जब हामीले चाहिँ यो खान्छौँ भने हाम्रो डाइजेस्ट सिस्टमलाई यति सपोर्ट गर्छ, यति सपोर्ट गर्छ, यति सपोर्ट गर्छ कि होइन, अझै चाहिँ गेस्ट्रिकले चाहिँ तपाईँको चाहिँ फुत्रुक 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 भएर चाहिँ मर्न लागेको मान्छेलाई पनि होइन जुस पिलाइदिने भने ओहो, मैले त सरर पिएर चाहिँ अमृत खाएँ, अमृत पाएँ, आनन्द आयो भन्न थाल्नुहुन्छ, किनकि उसले चाहिँ गएर भित्र गएर काम गर्न थाल्छ। र यसमा धेरै त्यस्ता प्रपर्टी छन्, यो इन्जाइममा त धेरै त्यस्ता प्रपर्टी छन् जसको कारणले गर्दा होइन लिभर प्रोटेक्सन पनि गर्छ, होइन। तपाईँको चाहिँ तपाईँको लेडिज दिदीबहिनीहरूको लागि त यो रामबाणको चाहिँ काम गरिएको छ। भिटामिन चाहिँ तपाईँको चाहिँ सी प्रशस्त मात्रामा भएको हुनाले होइन, जसको चाहिँ तपाईँको चाहिँ पेटमा समस्या छ, जसको चाहिँ तपाईँको चाहिँ महिनावारी हुँदाखेरि एकदमै चाहिँ पेन हुने समस्या छ, जसको टाइममा हुँदैन, जसलाई चाहिँ विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ ब्लडहरूमा सफा समस्या छ, उहाँहरूको लागि यो चाहिँ इन्जाइम थ्योरीले बहुत राम्रो काम गर्छ। हेर्नुहोस्, किनकि जस्तो प्रकारको खाना खायौँ हामीले त्यस्तै प्रकारको चाहिँ पेटमा गएर डाइजेस्ट भएर शरीरमा जाने हो। यदि सही खाना गएन भने हाम्रो चाहिँ कोष कोषसम्म चाहिँ न्युट्रिसन र प्रोटिनको चाहिँ कमी हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो खाना जुन खाना खान्छौँ त्यो खाना सही तरिकाले चाहिँ पाचन होस्, पचोस् यदि तपाईँले भन्नुहुन्छ भने तपाईँको खानामा डेली 1 to 3 ढक्कन भनेको तपाईँको चाहिँ स्पुन भनेको मोरन्जी जुस एड गर्न जरुरी छ। यति गर्न सकियो भने हाम्रो खानामा भरिपूर्ण रूपमा चाहिँ इन्जाइम पाउँछौँ र इन्जाइम पायो भने हामीले खाएको खाना पच्छ, हामीले खाएको खाना पच्यो भने हाम्रो शरीरमा लाग्छ। अब 5 नम्बरमा हामी आउँदैछौँ, यो लास्ट हो एक्सर्साइज थ्योरी। अब हामी सोच्छौँ कि यस्तो राम्रो चाहिँ स्वास्थ्य होस् हाम्रो, भने जस्तो हाम्रो स्किन होस्, भने जस्तो हाम्रो चाहिँ बडी होस्, भने जस्तो हाम्रो बडीले चाहिँ काम गरोस् भनेर सोच्छौँ। तर हाम्रो शरीरले काम गर्दैन, किनकि हाम्रो शरीर भनेको फिजिकल्ली एक्सर्साइज गर्नको लागि अथवा फिजिकल्ली काम गर्नको लागि बनेको शरीर हो। तर आजकल मान्छेले के सोच्न थाले भने बढीभन्दा बढी सुख पाए हुन्थ्यो, यो शरीरलाई सुख दिन पाए हुन्थ्यो, हो कि होइन? यो शरीरलाई चाहिँ बेडमै अथवा सोफामै अथवा घरमै एभ्रिथिङ पुर्याउन पाए हुन्थ्यो भन्ने धेरै चाहिँ आम मान्छेको चाहिँ तपाईँको चाहिँ सोच छ। हेर्नुहोस्, होइन, हेर्नुहोस्, हाम्रो शरीर भनेको सोफामा मात्रै राख्न, बेडमा मात्रै राख्न, घरमा मात्रै सीमित राख्नको लागि हाम्रो शरीर डिजाइन भएको होइन। हेर्नुहोस्, फर इक्जाम्पल भनौँ, रुखको डिजाइन कस्तो हुन्छ भने जहाँ हुर्कियो अथवा ठुलो भयो होइन, त्यो रुख ठुलो भइसकेपछि त्यो रुख त्यहीँको डिजाइन त्यहीँकै लागि चाहिँ त्यो रुख चाहिँ बनेको हुन्छ। त्यसलाई चाहिँ दायाँ बायाँ गर्न थाल्यो भने के हुन्छ, त्यो भाँचिन्छ। भनेपछि हाम्रो मानव शरीर भनेको कस्तो हो भने एकदमै यसलाई चाहिँ फ्लेक्सिबिलिटी चाहिन्छ। यदि तपाईँले चाहिँ यो शरीरलाई रुखलाई जस्तो चाहिँ राख्न थाल्नुभयो भने यो शरीर पनि भाँचिन्छ, यसले चाहिँ तपाईँलाई चाहिँ काम कहिले पनि दिँदैन। त्यस कारणले यो शरीरलाई एभ्री डे 30 to 60 minute भनेको एक्सर्साइज चाहिन्छ। एक्सर्साइजमा तपाईँ होइन योगा मेडिटेसन गर्न सक्नुहुन्छ, होइन तपाईँ वकिङ गर्न सक्नुहुन्छ, जिम जान सक्नुहुन्छ, विभिन्न किसिमको चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ। यो अनिवार्य छ, हेर्नुहोस् अनिवार्य छ। यदि तपाईँले चाहिँ यो गर्न पाउनु भएन, होइन यो गर्न पाउनु भएन, तपाईँलाई समयले पुगेन, समय निकाल्न सक्नु भएन भने तपाईँको माइक्रो ब्लड सर्कुलेसनको लागि फेरि हामीले चाहिँ एक्सर्साइज थ्योरी चाहिँ अपनाउनु पर्छ। के त एक्सर्साइज थ्योरी भनेपछि डिएक्सन कम्पनीले फेरि तपाईँ हाम्रो चाहिँ यो लिङ्जी ब्ल्याक कफी जसमा चाहिँ गानोदरमा चाहिँ एड गरेर लिएको छ। कति व्यक्तिले भन्नुहुन्छ नि यो लिङ्जी ब्ल्याक कफी खाएको त ओहो मलाई एकदमै जाँगर लाग्यो, अथवा मलाई चाहिँ तपाईँको चाहिँ फुर्ती भयो होइन, अथवा मैले खाना खाएको चाहिँ, त्यो कारण के हो भने यो भित्र गइसकेपछि तपाईँको एउटा सूक्ष्म लेभलको चाहिँ तपाईँको चाहिँ हो कि होइन, त्यो चाहिँ तपाईँको चाहिँ माइक्रो ब्लड सर्कुलेसन जुन चाहिँ एकदमै तपाईँको चाहिँ 45 मिनट पसिना निकालेर गरिदिएको चाहिँ एक्सर्साइज बराबर यो लिङ्जी कफी पनि पियौँ भने त्यसले चाहिँ के गरिदिन्छ, माइक्रो ब्लड सर्कुलेसन गरिदिन्छ। हेर्नुहोस् त्यो कमाल भएन त। यदि हामी डेली एक्सर्साइज गर्न पाएनौँ, हो कि होइन, मेडिटेसन गर्न सकेनौँ, योग गर्न सकेनौँ, जिम जान सकेनौँ भने पनि चिन्ताको विषय त रहन्छ नि, विकल्प त रहेछ नि। तर धेरै मान्छेले भन्नुहुन्छ कि यही कफी र बाहिरको कफी खाने हुँदैन र भन्नुहुन्छ। नो, नेभर। किनकि बाहिरको कफीमा चाहिँ क्याफिन छ होइन, यो कफीमा चाहिँ क्याफिन निकालेको छ। एक्स्ट्रा यहाँ के छ भने तपाईँको चाहिँ गानोदरमा एड गरिएको छ, बाहिरको कफीमा गानोदरमा एड गरेको छैन। त्यस कारणले यो सबैभन्दा चाहिँ best and best and best तपाईँको चाहिँ माइक्रो ब्लड सर्कुलेसन गर्न सक्ने क्षमता वान कफी छ। हेर्नुहोस्, यो कफीकै दिवाना भएर म आजसम्म 10-11 वर्ष भयो डिएक्सनमा टिकेको। हेर्नुहोस्, मिराकल भएन त। सो त्यस कारणले गर्दाखेरि यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ कफीहरू धेरै छन् है। डिएक्सन इन्डस्ट्रीले अहिले 13-14 आइटमको कफीहरू बनाएको छ। तपाईँले कुनै पनि फ्लावरमा लिन सक्नुहुन्छ। कोडिसेप आए उसमा चाहिँ फ्लावरमा लिन सक्नुहुन्छ। कोडिसेपको फोटो त छैन, खेर यो चाहिँ यो पहिले बनाएको स्लाइड सो भएर हो। सो त्यस कारणले गर्दाखेरि तपाईँले यसको बदलामा चाहिँ कोडिसेप कफी पनि लिन सक्नुहुन्छ र खास गरेर अझै चाहिँ तपाईँको चाहिँ स्वास्थ्यको लागि माइक्रो ब्लड सर्कुलेसनको लागि होइन ब्ल्याक कफी, लिङ्जी ब्ल्याक कफी यहाँ तल छ, त्यो लिन सक्नुहुन्छ है त। पहिला पाकेट यस्तै आउँथ्यो, अहिले चाहिँ फरक आउँछ, त्यसलाई चाहिँ हजुरले चाहिँ अन्यथा नलिनु होला। ओके, सो अब हामी लास्टतिर आइसकेका छौँ। अब यसले के भन्छ भने लास्टमा do not survive your life, live your healthy life. यसको मतलब के छ भने तपाईँले आफ्नो जीवनकालमा एउटा सर्भाइभ गरेर मात्र, सामान्य तरिकाले मात्र नबाच्नु। सर्भाइभ मतलब चाहिँ तपाईँ चाहिँ बिरामी बिरामी हुँदै है, अनह्याप्पी हुँदै होइन, विभिन्न किसिमको समस्याहरू चाहिँ तपाईँको समस्यामा अल्झेर त्यसरी नबाच्नुहोस् भन्छ कि त्यो सर्भाइभ मात्र, ओन्ली सर्भाइभ गरेर नबाच्नुहोस् भन्छ कि यो दुनियाँ भनेको चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँ ह्याप्पीको साथमा चाहिँ होइन, एकदमै चाहिँ तपाईँको हेल्दीको साथमा चाहिँ बाँच्न चाहिँ पाउने चाहिँ हामी सबैको चाहिँ यो एउटा चाहिँ यो हक अधिकार राइट्सको कुरा हो कि। तर यो राइट्स लिने कसले भन्दाखेरि, यो राइटको रिस्पोन्सिबिलिटी लिने भनेको कसले भन्दाखेरि आफूले होइन। दुनियाँमा मान्छेहरू कसरी हेल्दी भइराखेका छन् कसले सोच्ने, आफूले सोच्ने। यदि त्यो व्यक्ति यसरी हेल्दी छन् भने त्यो हेल्दी हुनुको कारण के छ? अथवा पनि डिएक्सनका जति पनि लिडर छन् नि पुरा रूपमा हेल्दी छन् होइन, त्यो हेल्दी हुनुको कारण के, उनीहरूले कस्तो लाइफस्टाइल बाँचिरहेका छन् होइन, कसरी चाहिँ आफ्नो चाहिँ हेल्थलाई चाहिँ मेन्टेन गरेका छन् भन्ने कुरा कसले रेस्पोन्सिबिलिटी लिने भनेपछि आफूले लिने होइन। आफूले लिइसकेपछि बल्ल यो दुनियाँमा हाम्रो अथवा चाहिँ मेरो एकदमै हेल्दी भएर तपाईँको चाहिँ बाँच्ने राइट्स पनि छ कि। हेर्नुहोस्, यो अधिकारको कुरो हेर्नुहोस्।
यदि भगवान्ले, यदि ईश्वरले, यदि गडले हामीलाई यो धरतीमा जन्माउनु भएको छ भने यो होइन कि चाहिँ रोगी भएरै चाहिँ तपाईँको चाहिँ यो धरतीबाट चाहिँ बिदा हुने होइन। हेर्नुहोस्, यदि यो धरतीमा हामीलाई चाहिँ जन्माउनु भएको छ भने, हो कि होइन, लाइभ your healthy life, मतलब चाहिँ तपाईँ स्वस्थकर भएर खुसीले जिउन पाउने तपाईँ हाम्रो चाहिँ अधिकार हो। यो अधिकारलाई तपाईँ हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ, रेस्पोन्स लिनुपर्छ, यसको जिम्मेवारी लिनुपर्छ है, यस अनुसार काम गर्नुपर्छ। त्यसपछि बल्ल चाहिँ हाम्रो लाइफ चाहिँ एकदमै हेल्दी हुन्छ। किन हेल्दी भइन्छ भन्दाखेरि 2015सम्म मेरो लाइफ, मेरो हेल्थ भनेको एकदमै ड्यामेज भइसक्यो, बिग्रिसकेको थियो। डर लाग्थ्यो मलाई, जिन्दगी कसरी बाँच्ने हो, कसरी अगाडि बढ्ने हो, डर लाग्थ्यो मलाई, होइन। तर मैले डर लागे पनि मैले आफूलाई आफ्नो जुन एउटा ठाउँबाट नेक्स्ट लेभलमा पुर्याउन सकेँ। आज मलाई यस्तो फिलिङ्स आउँछ कि मिस्टेकली भए पनि अथवा कसैले मलाई चाहिँ तपाईँको चाहिँ जबरजस्ती भए पनि यो डिएक्सनमा चाहिँ जोइन गर्नुभयो। उहाँ हुनुहुन्छ मेरो चाहिँ अपलाइन है, ट्रिपल डायमन्ड अरुण घिमिरे सर। तपाईँ जो कोही डिएक्सनमा आज डिस्ट्रिब्युटर हुनुहुन्छ भने हजुरहरूले पनि आफ्नो चाहिँ अपलाइनलाई सम्झेर दिलैदेखि नै धन्यवाद दिनुहोला, दिलैदेखि नै धन्यवाद दिनुहोला। र मेरो अपलाइन ट्रिपल डायमन्ड अरुण घिमिरे सरलाई पनि धन्यवाद, जसको कारणले आज चाहिँ म आज यहाँ यसरी चाहिँ तपाईँहरूको माझमा यसरी चाहिँ सेयरिङ गर्ने चाहिँ अवसर मिलेको छ। सो फेरि वन्स अगेन तपाईँहरूलाई त्यही भन्न चाहन्छु, do not survive your life, live your healthy life. तपाईँ भनेको सर्भाइभ गरेर चाहिँ बाँच्ने होइन, हामी जो कोही पनि एकदमै हेल्दी, पिसफुल्ली, ह्याप्पी भएर चाहिँ बाँच्ने कोसिस गरौँ, डेफिनेटली बाँच्न सकिन्छ भन्दै आजको यस जुम सेसनबाट म बिदा लिन चाहन्छु, किनकि समय लामो छैन होला। हामी बिजनेसको बारेमा कुरा गर्न पऱ्यो अथवा सेयरिङ गर्न पऱ्यो, फेरि नेक्स्ट सेसनमा हामी चाहिँ छलफल गर्नेछौँ भन्दै यहाँहरूको समय एकदमै अमूल्य छ है। यो अमूल्य समयमा हजुरहरूले मिराकल गर्न सक्नुहुन्छ। धेरै कुराहरू चाहिँ है नराम्रा कुराहरू पनि भयो होलान्, हजुरको चित्त नबुझ्दो पनि भयो होला, ती कुराहरूलाई तपाईँले डिलिट गरेर राम्रा राम्रो कुरा जुन एक शब्द पनि तपाईँको मनमा यो राम्रो लाग्यो भन्ने छ नि, त्यसैलाई पनि तपाईँले चाहिँ हो कि होइन, त्यसैलाई पनि तपाईँले एउटा पोजिटिभली लिएर चाहिँ अगाडि बढ्नुहोला भन्दै म एजुकेटिभ डबल डायमन्ड यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। वन्स अगेन मलाई यो अवसर दिने मेरो ग्रेट मित्र राजकुमार सरलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Wish you all the best. Good morning DXN.